Suba Digital, enjoy with us.
Trilochan Media presents हामी जे देख्छौँ। Communication partner Nepal Telecom.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Banking partner Global IME Bank. Education partner Samriddhi College Lokanthali Bhaktapur. Support partner VS International College. Sweet and food partner Barfi Sweets New Road Khicha Pokhari. Associate partner Kathmandu Model College Bagbazar. Airlines partner BB Airlines, Nepali आकाशमा नौलो परिवर्तन।
राजनैतिक अनि सामाजिक व्यवस्थाभित्रका विभिन्न विषयहरू र त्यसभित्र उत्पन्न हुने विभिन्न समस्या अनि विसङ्गतिहरू हामी जे देख्छौँ त्यही नै देखाउने गर्दछौँ। नमस्कार दर्शकवृन्द, म हजुरहरूको कार्यक्रम प्रस्तोता अर्पण ढुङ्गाना। नेपाल लगायत संसारका विभिन्न स्थानहरूबाट टेलिभिजन तथा इन्टरनेटको माध्यमबाट हामी जे देख्छौँको यस विशेष श्रृङ्खलालाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। राज्यको नीति र योजनाहरू युवा र देशको हितमा भन्दा पनि अन्तर्राष्ट्रिय शक्तिहरूको अनुकूल बनिदिँदा आजको दिनमा हाम्रो देश नेपाल विपन्नतातिर खस्कँदै गइरहेको अवस्था छ। देशको युवाहरू जतिलाई विदेशी नै बाध्य हुनुपर्ने अवस्थाको सृजना देशभित्र गराइएको छ। गृहस्थमा भएका श्रीमानहरू खाडी मुलुक भासिनुपर्ने अवस्था छ भने यता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको अनुदानबाट चलेका विभिन्न राष्ट्रिय सङ्घ संस्थाहरूले विभिन्न अधिकारहरूको नाममा सामाजिक सञ्जाल र मिडिया प्रयोग गरेर महिलाहरूलाई शुद्ध आचरण छोडेर छाडा हुन प्रोत्साहित गरिरहेका छन्। युवाहरू त्यस्तै मनोरञ्जन र फ्रस्ट्रेसनको नाममा भट्टी र छाडापनमा लिप्त भएर आफ्नो अमूल्य जीवन बर्बाद गरिरहेका छन्। हाम्रो समाजको दृष्टिकोण पनि पछिल्लो समयमा आएर मैलिँदै गएको अवस्था छ। देशमै सुख दुःख काम गर्नेलाई आजको दिनमा समाजले गन्न छोडेको छ। आफ्ना छोराछोरी विदेश पठाएर गाउँ समाजमा गफ लडाउँदै फोस्रो सामाजिक आडम्बरमा रमाउने प्रवृत्ति अभिभावकहरूमा बढ्दो रूपमा छ। सामाजिक सञ्जाल र मिडिया मार्फत विदेशीहरूको हाम्रो धर्म र संस्कृति विपरीतका धारणाहरूको प्रभावमा परेर छाडा भई हिँडेका केही महिला र पुरुषहरूका कारण पनि आजको दिनमा धेरै घरहरू उजाडिएका छन्। यही सारा विषयलाई समेटेर तयार पारिएको एक विशेष कथा कार्यक्रमको अबको पालामा हामी प्रस्तुत गर्दैछौँ।
मान्छेको जन्म सँगसँगै मृत्यु पनि निर्धारित भएको हुन्छ। को कति आयु लिएर कति बेला कुन ठाउँमा शरीर त्याग गरी यो अनन्त यात्रामा अघि बढ्छ, कसलाई नै पोहेका छ र यहाँ साथीभाइ, इष्टमित्र, सारा नाताहरू यही मानवरूपी शरीरभित्र बसुन्जेलको त रहेछ आखिर। वास्तवमा त यो जीवन त्यो अनन्त यात्रा बीचको एउटा छोटो विश्राम मात्रै पो रहेछ। अनि म एउटा यात्री, केवल एक यात्री।
हेलो, भन त। ए त्यहाँ? ए ल ल ल।
के भयो केटा, एकैछिनमा सिरियस पो भइस् त, के आयो त्यस्तो?
होइन यार, म जानुपर्ने भयो। म 10 मिनटपछि आउँछु, तिमीहरू खेल्दै गर्नु त ल। म आइहाल्छु, म 10 मिनटपछि आउँछु ल।
ओइ खेमे, कहाँ हिँडेको? निल फर्काउनु पर्दैन?
होइन, खेल्दै गर्नु, म एकछिनमा आइहाल्छु कि, आइहाल्छु कि।
माथि नै आएको भइहाल्छ नि सिधै, यसरी सुटुक्क भेट्न बोलाउनु पर्छ त।
अँ आउँछु नि म तिम्रो साथी बोकाहरूको हुलमा भेट्न त लुकी छुपी एकान्तमा भेट्नुपर्छ त काले। अनि खुलियामा भेट्न त बिहे गर्नु पर्यो नि त।
बिहे पनि गरौँला नि, अब समय आइहाल्छ नि बिहे गर्नलाई त।
कहिले गर्छौ बिहे?
समय आइहाल्छ नि, समय आएपछि मजाले गर्ने हो नि त बिहे भनेको त, त्यो हो नि त कुरा।
अँ लाज नभएको नकचरो।
ल नकचरोको फेला परेपछि नि कहाँ जाने मिल्छ त। आज रिनाले भेट्न बोलाएको भए हेमेहरूलाई आज साह्रै मिल हान्थेँ म।
ए हानिस निल।
भेट्न भँगेरी चरीले बोलाएपछि चारो हाल्न गइहालिस्, भइगयो नि त्यति भए।
त्यही त, खेमेले सधैँ निल हानेर हैरान छ।
फक तिमीहरूलाई भोलि म निल देखाउँछु, म मिल के हो भनेर।
ल केटा स्वाट्ट पार्दा छिटो जानु पर्यो घर, आमा एक्लै हुनुहुन्छ यार घरमा।
अरे काज एकछिन बस न, बस के त्यो घर कति जान्छस् के?
ए स्वाट्ट पार हिँड घरमा।
तिमीहरू नि हिँडेका?
को त एक्लै बस।
भरि लुडो, तास, क्यारम, डेटिङ अनि बेलुका भएपछि भट्टीको बास। हेमराज र खेमराजको कथा मात्र गाउँ गाउँमा अधिकांश युवाहरूको व्यथा हो।
तिमीलाई घर सब्जी।
अनि घर पुगेर आमाको गाली र उपदेश त छँदैछ।
आमा सुतिसक्नुभयो?
सुतिसक्यो नि, यसो ढल्केर बसेको। यति राति अबेरसम्म कहाँ गएर आएको बाबु? त्यस्तो आवारा केटाहरूसँग हिँडेर तँलाई जिन्दगी कट्छ? यति रातिसम्म कहाँ गएर आएको? घरमा बुढी आमा छ भने तँलाई थाहा छैन? तेरो बाउले पनि चाँडै छोडेर गए, बारीको पाटो पनि बेचेर सबै घर तँलाई पढाउँदा र गर्दा घर खर्च सिद्धियो, बाँकी भएको अलिअलि पैसा छ त्यो पनि सकिन लाग्छ। यसरी कसरी जिन्दगी काट्छ? काम गरेर खानु पर्दैन? अब त घरको जिम्मेवारी काम उठाउने बेला भएन र छोरा।
अब म सबै घरको जिम्मेवारी उठाउँछु आमा, तपाईँ चिन्ता नलिनु। अब म केही गर्छु।
रक्सी खाएर आएको तैँले? शुद्ध खानपिनमा बस्नुपर्छ, शुद्ध आचरणमा बस्नुपर्छ, अनि पो भगवान्ले साथ दिन्छन् त बाबु। पैसा त पापीले पनि कमाउँछन्, तर शान्ति र समृद्धि मिल्दैन। त्यही भएर आफ्नो खानपिन र आचरण सुधार बाबु।
आमा, भोलिदेखि म केही पनि खान्न, शुद्ध आचरणमा बस्छु, तपाईँले भनेको सबै कुरा मान्छु। भोलिदेखि नै म एउटा काम खोजेर सुरु गरिहाल्छु। अब म के गर्छु आमा?
मसँग अलिअलि पैसा छ बाबु, बरु विदेश जा, 2-4 वर्ष विदेश बस, बरु केही पैसा कमाएर यतै केही गर्लास् बाबु।
फेरि म यो हजुरलाई एक्लै छोडेर कसरी विदेश जान सक्छु आमा? म विदेश जाँदिनँ, मलाई विदेश जानु मन छैन। म यहाँ बरु केही राम्रो काम खोजेर नेपालमै बस्छु, हजुरसँगै बस्छु।
तैँले आफ्नै खुट्टा उभिएदेखि बाबु मैले आनन्दले त मर्न पाउँथेँ। मेरो त्यस्तै चिन्ता लाग्छ नि बाबु, बुहारी भित्र्याएर जान त।
अचेलका बुहारी सासु रुँगेर कहाँ बस्छन् फेरि आमा?
यो शिवको भूमि हो बाबु, राम्रो आचरण भएको नारीहरू यहाँ प्रशस्त छन्। गरिबी भए पनि संस्कारमा हुर्केको केटी बिहा गर्नुपर्छ बाबु, परिवार मिल्छ। भोलि नै पुजारी बाले भनेर तेरो लागि एउटा केटी खोज्न लाउँछु। भोलि नै मेन पावर गएर मामालाई भेट। ल गुरु, बरु केटी गरिब परिवारको भयो भने केही छैन, संस्कारी हुनु पर्यो, घर गरेर खानु हुनुपर्छ। बरु हेमराजको चिनासित ठ्याक्क मिल्ने केटी खोजिदिने हजुरको जिम्मा। हस्त गुरु नारायण। हेमराज
हजुर।
तयारी भयो?
हजुर।
बिहानै मामालाई फोन गरिदिएछु, गएर भेट।
हस्।
ल भाग्यमानी भयो, ल ल भयो।
छ्या, कस्तो हातै लागेन।
तर हिजो रातिको आमाको गाली र उपदेशले भने हेमराजलाई अब जसरी नि विदेशिनुपर्छ भनेर झकझक आएको छ।
अनि के उता जानु छोडेर सिधै यता आइसक्स् त अनि? साउजी खोइ 2 कप चिया ल्याउनु त। ए साँच्चै एउटा चुरोट पनि ल। ए साँच्चै अनि केही इम्पोर्टेन्ट काम परेर बजार हिँडिस्?
खोइ इम्पोर्टेन्ट भन्ने के भन्ने यार, हिजो राति आमाले धेरै गुनासो गर्नुभयो।
आमाको त कुरै नगर के, हिजो रातभरि पनि मलाई एकदमै कच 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 गरेर तनाव टेन्सन लिइसक्नु भएको छ कि। खोइ त साउजी चिया। चिया मात्र खोइ त चुरोट? चिया चुरोट ल्याउनु भयो नि त, एउटा चुरोट पनि ल्याउनु न।
त्यही त यार, म बिग्रिएँ भन्ने गुनासो, म बरालिएँ भन्ने गुनासो। हुन पनि हो यार, घरमा धेरै दुःख दियो।
होइन एउटा चुरोट ल्याउन नि के साइज उडाउनु पर्ने हो साउजी, छिटो ल्याउनु न।
बाँकी पैसा तिर्न तिमीले साइज जुराएपछि हामीले पनि त साइज जुराउनै पर्यो नि। एकछिन ढिलो हुनुहुन्न।
कट्टे साउजी,
हिजो राति आमालाई विदेश जान्छु भनेको छु, सुध्रिन्छु भनेको छु। त्यही भएर अहिले मामाको मेन पावर छ, त्यहीँ हिँडेको म।
तँ पनि हिँडेपछि यो गाउँमा म एक्लै हुन्छु यार। यो गाउँमा तँ बाहेक मेरो को छ र साथीहरू मिल्ने कोही छैन नि।
तेरो आमा हुनुहुन्छ, साथीभाइ छन्, रिना छिन् तँलाई माया गर्ने, त कहाँ एक्लो छस् यार।
रिनाको कुरै नगर यार, रिनालाई माया भन्दा पनि उसको मायासँग सम्झौता गरेर बस्नु परेको छ क्या। त्यही भएर म त साह्रै भित्रैबाट निसासिन्छु। होइन यार, म पनि बरु तँसँगै मामाको मेन पावर जान्छु। म पछि एक्लै बसेर यहाँ के गर्ने त, बरु म तँसँगै जान्छु क्या मेन पावर क्या।
ल हिँड्न त।
साउजी यो दुईवटा चाहिँ खातामा है।
लेख्ने काम मात्रै होइन, त्यही मेट्ने काम नि गरौँ।
कट्टे साउजी,
आखिर खेमराजको पनि हेमराज बाहेक को नै थियो र?
दोस्त म नमस्ते मामा।
ओहो नमस्ते भान्जा, के छ हाल खबर? भनेपछि बाहिर जानु भयो तिमीहरू पनि?
जानु पर्यो नि मामा, अब के गर्नु, नेपालमा बसेर केही नहुने भयो।
अनि डकुमेन्टहरू पासपोर्ट रेडी गर्यो त?
पासपोर्ट त छैन मामा।
पासपोर्ट चाहियो नि त बाहिर जानलाई त, पासपोर्ट रेडी गर्नु पऱ्यो होइन?
पासपोर्ट त्यसो भए पासपोर्ट बनाएपछि हजुरलाई हामी भेट्छौँ नि त।
हुन्छ, पासपोर्ट बनाऊ र अनि डकुमेन्टहरू बनाऊ, अनि त्यसपछि मलाई भेट नि त।
तर त्यसो भए म पासपोर्ट बनाएर भेट्छु हजुरलाई। राम्रो काम चाहिँ अलिक भान्जालाई हुने खालको खोजिदिनु होला।
ढुक्क हो भान्जा, अब तिमी मसँग जोडिएको छौ, बाहिर राम्रो पर्फर्मेन्स मेरो भयो है त।
हुन्छ,
भोलि पर्सि बनाएपछि आउनु नि त मामा।
हस् हस्, ल त्यही गरौँ न त है त। ओके,
हस्, अहिले लाग्छौँ ल हामी।
हस् हस् हस्, ल नमस्ते।
मामा नमस्ते।
हस्।
होइन आज हेमे आएन छ त, केटो सुतेछ कि के हो? म नि घर लागेँ केटा हो अब।
बस्न त बस, यति चाँडै घर आएर के गर्छेस्?
होइन म लागेँ यार घर। होइन आमा के गर्दै हुन्छ, पुरै एक्लै टोलाएर बस्नु भएको त।
नाचेर बसिरहेको छु, देखिनस् के गरेर बसिरह? लखर लखर हिँड्न पुग्यो, बरालिन पुग्यो। आ त चाँडै भोक लागेछ नि त। हँ, काम छैन काज छैन, यत्रो लाठे भएर लखर लखर हिँड्या छ, लखर लखर बरालिया छ। हेर न त्यहाँ।
होइन आमा, यसरी सधैँभरि नचल्दो रहेछ। म अब पैसा कमाउनु पर्यो, विदेश जान्छु म।
विदेश जान्छु रे। अब विदेश जान त्यसै सजिलो छ? अब विदेश जानलाई पैसो पनि त चाहियो नि, त्यसै लाँदैन। कसले लाने हो यसलाई विदेश यस्तालाई?
होइन हेमको मामाको मेन पावर रहेछ, दिउँसो गएको थियौँ, पासपोर्ट माग्दै हुन्थ्यो, पासपोर्ट बढाउनु पर्यो, पैसा खोजिदिनु पर्यो हजुरले भोलिको लागि भए पनि।
बल्ल अलिअलि बुद्धि पस्न लागेछ है तेरो दिमागमा। अब त्यसरी विदेशै जान्छस् भने त पैसा त खोजिदिन्छु नि, तर मलाई तेरो भर त लाग्दैन। फेरि विदेश जान्छु, अब पासपोर्ट बनाउँछु भनेर आमासँग पैसा ल्यायो अनि खप्प खाने हो कि बराल लिएर, के थाहा। म भोलि त्यहाँ जान्छु अनि त्यसलाई म हेमराजलाई भेट्छु नि त म।
त्यस्तो होइन, होइन ठिक छ आमा, भोलि हेम पनि यतै आउँछ, अनि हेम र म सँगै गएर बुझाउँछौँ नि त, त्यही भएर हेम पनि आउँछ भोलि, सँगै जान्छ।
अँ त्यसो ए ल म त्यसलाई भेट्छु, कुरा गर्छु अनि भइहाल्छ नि।
तिम्रो साथले जीवन रङ्गभन्दा धेरै गाढा।
हेलो.
हजुरको गीत टिकटकको भिडियोमा सुन्यौँ, स्वर एकदमै मिठो लाग्यो।
तिम्रो साथले।
Thank you so much, dear. How you made it possible? त्यो पनि यस्तो ठाउँमा।
मैले होइन, नेपाल टेलिकमको 4Gले पोसिबल गरेको नि।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Samriddhi College, the best IT management and social work college in Bhaktapur. Kathmandu Model College, Bagbazar, Kathmandu. Academic excellence through quality education. Barfi Sweets, New Road, Khichapokhari.
Narayan हजुर,
नारायण गुरु नारायण।
मैले हजुरलाई फोन गर्नुको कारण बाबुको फेसबुकमा केटीको फोटो पठाइदिएको छु। हजुरले भने जस्तै केटी एकदमै लक्षणकी छिन्। बाबुलाई कस्तो लाग्छ बुझेर मलाई खबर गर्नु होला है त।
हुन्छ गुरु हुन्छ, पछि फोन गर्छु नि हजुरलाई। बाबु गुरुले मेसेन्जरमा फोटो पठाउनु भएको अरे त केटीको, हेर त तिमीलाई कस्तो लाग्छ, ल्याउ न हेरौँ। एकदमै राम्री रहेछ, हेर त कुरा अघि बढाउँ। गुरु छोराले हुन्छ भने जस्तो गरेको छ, भोलि जाऊँ न त हेर्नलाई।
हुन्छ हजुर, भोलि नै जाउँ न त उसो भए।
मोबाइलमा इन्टरनेटको सुविधा पुगे सँगसँगै चलचित्रको विकृति पनि त्यस्तै बढ्दो छ। दृश्यसँग लय मिलाउँदै गरेको खिमराजसँग रातको एकान्तमा उसकै कोठामा लय मिलाउन रिना पनि आतुर छिन्।
यति राति कहाँ फोन गरे यार? त्यो सबै सुत्ने बेला भइसक्यो, फोन गरेँ। ए ल ल, एकछिन आइहाल्छु।
रातको एकान्तमा एउटा नारी पुरुषको कोठा कोठामा के खोज्दै आउँछिन् देखाइरहनु नपर्ला।
हाम्रो बिहेको कुरा चलिरहेछ नि, थाहा छ नि हजुरलाई?
हजुर।
कस्तो लाग्यो त?
हजुर, राम्रो लाग्यो। पण्डितजी भए जस्तै
अनि के मसँग बिहे गर्न तयार हुनुहुन्छ त?
हजुर।
बिहे पछाडि 3-4 वर्ष विदेश जाने निर्णय गरेको छु। घरमा आमा एक्लै हुनुहुन्छ, आमाको सेवा गरेर बस्न सक्नुहुन्छ त?
हजुरको पत्नी भएर गएपछि आमाको सेवा त मेरो कर्तव्य नै पर्छ नि। फेरि हजुरसँगको सम्बन्ध त मेरो सातौँ जुनीको लागि हुनेछ। सातौँ जुनीको सम्बन्धसम्म यो 4 वर्ष त मेरो लागि केही पनि होइन। बिचबिचमा त हजुर आइहाल्नुहुन्छ नि, होइन र?
बाबु, आमाले तल बोलाइराख्नु भएको छ।
हस्।
नमस्ते मामा।
नमस्ते। ओ भान्जा बाबु नमस्ते।
नमस्ते।
पासपोर्ट बनाएर लिएर आयो त भान्जा बाबु?
ल्यायौँ नि मामा।
ठिक छ, पासपोर्ट बनाएर लिएर आयो होइन। यहाँ गर्ने काम म सबै गर्छु होइन, अनि भिसा सिसा लगाएपछि म तिमीलाई फोन गर्छु।
हस्, अब ढुक्क भएँ। अलिक राम्रो काम चाहिँ भने जस्तै खोजिदिनुहुन्छ भन्ने आश गरेको छु। अब सबै बनिसक्यो, ठिकै छ। अब ढुक्क भएर पासपोर्ट बुझाएको छु, अब त्यस्तै राम्रो मिलाइदिनु होला भनेरै हो।
ए ल ल ल, ढुक्क हो होइन, सबै भिसा सिसा लगाएर म तिमीलाई फोन गर्छु।
त्यसो अब ढुक्क भएर।
आनन्दले पैसा कमाउने, आनन्द रिल्याक्स जिन्दगी बिताउने है भान्जा बाबु, केही चिन्ता गर्नु पर्दैन।
हस्, हजुरले भने जस्तै होस्। ल हस्, लाग्यो मैले।
हस् हस् ल।
के गर्नु त, भाग्य खेलेन अब त्यो अस्ट्रेलिया जान्छ, हामी भने खाडी मुलुकमा भाग्यो भनेर के गर्ने अब? के भयो, किन उदास देखिरहेको छ?
अस्ति अस्ति हामीले त्यो सब गर्दा मेरो महिनावारी रोक्यो।
कसरी कसरी के भयो?
तिम्रो बच्चा मेरो पेटमा छ, म के गरौँ त?
अनि के भने
तिम्रो घरमा म लगेर मलाई भित्राऊ, नत्र म हाम फालेर मरे पनि हुन्छ।
तेरि के आइलाग्यो यार यो।
तिमीहरूलाई यस्तो अनैतिक काम गर्नलाई लाज लाग्दैन? हेर न त्यहाँ समाजले थाहा पायो भने पनि के भन्लान्, छरछिमेक आफन्तले थाहा पाए के भन्लान्? लाज नभएका बिहे गर्नुभन्दा अगाडि नै तिमीहरूलाई अब के गर्छस्? राख।
र यता खेमराज र रिनाले पनि सँगै बस्ने अनुमति आमासँग लिन्छन्।
तेरो घर परिवार त कति शान्ति छ यार, मेरो त घरमा सधैँ कचकच गरेर सधैँभरि झैझगडै मात्र हुन्छ क्या।
खानपिन शुद्ध गर्दै मनलाई धर्मकर्ममा लगाउनु नै घरमा र मनमा शान्ति भित्र्याउने उपाय रहेछ यार।
खै यार, हाम्रो त परिवारमा भने मनमा न दिमागमा कहीँ शान्ति नै भन्ने लेखेको छैन के हो के, खालि झगडै मात्र झगडै मात्र हुने क्या। सासु बुहारी भनेको एकपल्ट नि मिलेर बसेको देख्न सक्दैन क्या म। नेपालीहरू विदेशमा कयौँ मरेको सुनिन्छ क्या दिनदिनै खबर, अनि त्यो सुन्दा त नि नेपालै बसौँ विदेशै नजाउँ जस्तो लाग्छ क्या मलाई।
आफ्नो देश छोडेर विदेश जान कसलाई रहर हुन्छ यार, त्यो पनि खाडी।
हजुर नमस्ते।
दुईटा चिया ल्याउन है। यहाँ यस्तो ग्रान्ड डिजाइन छ क्या यहाँ, जसले गर्दा हामी जस्तो परिवार विदेशिन बाध्य छौँ।
ए साँच्चै अब त हाम्रो भिसा आउने बेला भयो होला यार, एकचोटि मामालाई फोन गरेर बुझ्न
ए हो है साँच्चै, पर्खे।
कति टाइम धेरै भइसक्यो नि त, अनि एकचोटि बुझ्नु।
दर्शन मामा हजुर। ए हो, ए ए ए ए ए ल मामा, ल ल ल मामा, हस् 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 ल।
के भयो त, के भन्नुभयो त मामाले? अनि
हिजो भिसा आयो रे, फोन गर्नै लाग्नु भएको रहेछ, मैले गरेँ।
ठिकै छ, अब अहिले बिहान छ, अब एकछिन खानासाना खाऊँ होइन, अनि जाउँला नि त।
पर्सिको फ्लाइट रे।
ठिकै छ नि त, अब खाना खाएर जाउँला न, अहिले मामालाई भेट्न लाग्दैछु।
हुन्छ।
हजुर चिन्ता गर्नु जानु, आमाको सेवा गरेर बस्छु म। फेरि यता मैले हजुरलाई टोएर बसेको छु भन्ने चाहिँ नबिर्सिनु नि, बाँकी भगवान्को कृपा।
यति मायालु तिमी जस्ती मायालुलाई भोलि कसरी छोडेर जाने होला? सम्झिँदा पनि मन भारी भएर आउँछ।
मलाई थाहा छ हजुर बिनाको पल मलाई वर्षौँ झैँ हुनेछ। हजुर बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ।
यति प्यारी तिमीलाई, यति मायालुलाई भोलि कसरी छोडेर जाने होला? सम्झिँदा नि मन भारी भएर आउँछ।
विदेशको झिलिमिलीमा नभुलेस् है बाबु।
किन किन बाबु, तँलाई आज बिदाई गर्ने मनै लागेको छैन।
आफ्नो जन्मभूमि आमालाई नलत्याउनु, राम्रो साथीभाइको सङ्गत गर्नु।
आमा, हजुरलाई र नेपाल आमालाई मेरो अन्तिम सास रहन्जेलसम्म कसरी भुल्नुला र? म चाँडै आउँछु।
त्यस्तो होइन आमा, के गर्नु, बाध्यता छ, जानै पर्छ। बरु बिदाई गर्दाखेरि बरु त हाँसेर बिदाई गरिदिनु आमा।
बाबु, जे जस्तो भए पनि आमाको गाली पछिको माया चाहिँ नबिर्सी है बाबु।
त्यस्तो होइन नि आमा, तपाईँलाई म कहिल्यै बिर्सिदिनँ मेरी आमा। हजुर हुनुहुन्छ, बरु अब दुईजना हुनुहुन्छ, घर परिवार मिलेर बस्नु, बुहारी पनि केयर गर्नु। म जान्छु आमा, ल रिना, आमाको एकदम ख्याल गरेर बस्नु, म जान्छु है। मिलेर बस्नु, झगडा कहिले नगर्नु है। म जान्छु आमा। ल आमा, म जान्छु, नरुन्नु के, जान्छु है। म चाहिँ के गरेर बस्नु।
सब्सिडिज युवाहरूकै नाममा छ, सहुलियत ऋण युवाहरूकै नाममा छ, राज्यले सुविधा युवाहरूकै नाममा दिएको छ, उद्यमशीलताकै नाममा दिएको छ। तर पनि त्यो अर्थतन्त्र नबन्नुको मूल कारण के हो भन्दाखेरि यो राज्यको चरित्र र यो सामाजिक व्यवस्थाको चरित्र नै अरूलाई कम्पिटिसन गराउने र लुट्ने मात्रै भएको हुनाले गर्दाखेरि यो व्यवस्थाबाटै युवाहरूको अब उन्मुक्ति हुँदैन र युवाहरूले उद्यमशीलता प्राप्त गर्दैनन्। यो व्यवस्थाको विकल्प अर्को व्यवस्था आवश्यक छ र त्यो अर्को विकल्प रहेको व्यवस्थाले नै युवाहरूलाई चाहिँ विदेश होइन, अब स्वदेशमै केही।
चाहेर नचाहेर आफ्नो देश, गाउँघर, परिवार सारा छोडेर विदेशी हुनुपर्ने बाध्यता आजको दिनमा युवाहरूको छ। देशभित्रका युवाहरूको पनि देशप्रतिको वितृष्णा गाउँ र सहरका गल्ली गल्लीहरूमा फैलिएको अवस्था छ र जबसम्म देश आत्मनिर्भरको बाटोमा अघि बढ्दैन यो सिलसिला रोकिने अवस्था पनि देखिँदैन। बाँकी कथा लिएर अर्को हप्ता फेरि आउने नै छौँ। हामी जे देख्छौँ त्यही नै देखाउने गर्दछौँ। नमस्कार।
Trilochan media presents हामी जे देख्छौँ। Communication partner Nepal Telecom.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Banking partner Global IME Bank. Education partner Samriddhi College Lokanthali Bhaktapur. Support partner VS International College. Sweet and food partner Barfi Sweets New Road Khicha Pokhari. Associate partner Kathmandu Model College Bagbazar. Airlines partner BB Airlines, Nepali आकाशमा नौलो परिवर्तन।